नमस्ते दर्शकवृन्द, जुम नेपाल टिभीमा यहाँलाई स्वागत छ। जुम नेपाल टिभीमा आज हामी बहुविवाह गर्ने नेपालका चर्चित सेलिब्रेटीहरूको कुरालाई प्रस्तुत गर्दैछौँ। आउनुहोस्, आज हामी नेपालका चर्चित सेलिब्रेटीहरू को को छन् त जसले दोस्रो विवाह गरेका छन्। त्योभन्दा अगाडि जुम नेपाल टिभीलाई तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने कृपया जुम नेपाल टिभीलाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। अब लागौं दोस्रो विवाह गर्ने नेपालका चर्चित सेलिब्रेटीहरू को को हुन् त। विशेषतः सेलिब्रेटीहरूको जीवनका हरेक घटनाक्रमलाई चासोका साथ हेरिन्छ। त्यसमा पनि प्रेम, विवाह र सम्बन्ध विच्छेद जस्ता घटनाहरूले बढी चर्चा पाउने गरेको छ। आजकल नेपाली समाजमा सम्बन्ध विच्छेद र बहुविवाहको घटना बढ्दो छ, जसबाट कलाकारिता जगत पनि अछुतो रहन सकेको छैन। आज हामी बहुविवाह गर्ने नेपालका चर्चित नेपाली सेलिब्रेटीहरूको चर्चा गर्दैछौँ। सबैभन्दा पहिले चर्चा गरौँ नायक भुवन केसीको। कलाकार तथा निर्माता भुवन केसीले दुई विवाह गरिसकेका छन्। पहिलो श्रीमती विजया केसी र दोस्रो सुस्मिता बमजन केसी। तर अहिले भुवनले दुवै पत्नीहरूलाई डिभोर्स गरिसकेका छन्। पहिलो विवाहबाट भुवनका एक छोरा र एक छोरी छन् भने दोस्रो पत्नी सुस्मिताबाट एक छोरा यानि कि अनमोल केसी जन्मिए। अनमोल अहिलेका सुपरस्टार सेलिब्रेटीको रूपमा फिल्म क्षेत्रमा चिनिएका छन्। अब कुरा गरौँ शिव श्रेष्ठको। अभिनेता शिव श्रेष्ठले पनि दुई पटक विवाह गरेका छन्। उनले पहिलो पटक गंगादेवी श्रेष्ठसँग विवाह गरेका थिए। पहिलो दाम्पत्य जीवन असफल भएपछि उनले चितवनकी सृजना श्रेष्ठसँग दोस्रो विवाह गरे। पहिलो विवाहबाट 4 छोरी र एक छोरा भएका शिव दोस्रो विवाहबाट पनि एक छोराका पिता बनेका छन्। अब लागौँ एक्सन स्टार निखिल उप्रेतीतर्फ। नायक निखिलले पनि दुई विवाह गरेका छन्। उनले पहिलो श्रीमती कोपिला उप्रेतीसँग वैवाहिक सम्बन्धमा रहँदा रहँदै नायिका सञ्चिता लुइटेलसँग दोस्रो विवाह गरे। निखिल र कोपिलाका एक छोरा छन् भने सञ्चिताले एक छोरा र एक छोरीलाई जन्म दिएकी छिन्। सञ्चिताले पनि आकाश शाहलाई छाडेर निखिलसँग दोस्रो विवाह गरेकी हुन्। अब लागौँ चक्लेटी हिरोइन यानि कि प्रियङ्का कार्की। नायिका प्रियङ्का कार्कीले रोचक मैनालीसँग प्रेम विवाह गरिन्। त्यो वैवाहिक सम्बन्धमा बस्न नसकेपछि कार्कीले सम्बन्ध विच्छेद गरिन्। अहिले यिनले नायक आयुष्मान देशराज जोशीसँग इन्गेजमेन्ट गरेकी छिन्। प्रियङ्का र आयुष्मान चाँडै नै विवाह पनि गर्दैछन्। अब लागौँ हास्य कलाकार हरिवंश आचार्यतर्फ। वरिष्ठ कलाकार हरिवंश आचार्यले पत्नी मीराको निधनपछि रमिला पाठकसँग दोस्रो विवाह गरेका छन्। रमिला र हरिवंश दुवैको दोस्रो विवाह हो। पहिलो विवाहबाट रमिलाका एक छोरा छन् भने हरिवंशका दुई छोरा छन्। अब लागौँ सिम्पल खनाल। माझी दाई अध्याय जस्ता फिल्महरूमा काम गरेकी नायिका सिम्पल खनाल म्युजिक भिडियो निर्देशक प्रसन्न पौडेलसँग वैवाहिक बन्धनमा बाँधिएकी थिइन्। प्रसन्नसँग सम्बन्ध विच्छेद भएपछि यिनले बेलायती उद्योगपति नदीमसँग दोस्रो विवाह गरेका छन्। अब लागौँ छविराज ओझातर्फ। फिल्म निर्माणमा बाघको छवि बनाएका निर्माता छविराज ओझाले 3 विवाह गरेका छन्। उनकी पहिलो श्रीमतीसँग सम्बन्ध विच्छेद भएपछि गीताञ्जलीसँग दोस्रो विवाह गरे। गीताञ्जलीको मृत्युपछि तेस्री श्रीमतीको रूपमा नायिका रेखा थापालाई विवाह गरे। थापासँग पनि सम्बन्ध विच्छेदपछि अहिले नायिका शिल्पा पोखरेलसँग छविले सटाकसुटुक्क विवाह गरेका छन्। हाल शिल्पा र छविको विवाहलाई लिएर विभिन्न खाले गसिपहरू बजारमा चलिरहेका छन्। अब लागौँ नायिका पूजा चन्दतर्फ। नायिका पूजाले फोटोग्राफर सुरज चन्दसँग विवाह गरेपछि आफ्नो थर चन्द लेखेकी थिइन्। विवाह गरेर छोरी जन्माइसकेपछि मात्रै पूजा फिल्म क्षेत्रमा प्रवेश गरिन्। उनी कार्यक्रमको सिलसिलामा अमेरिकामा उडिन्। पूजाले अमेरिकामै लामो समय बस्ने निर्णय गरेसँगै सुरजसँग सम्बन्ध पनि चिस्यो अनि उनीहरू कानुनी रूपमै अलग भए। अमेरिकामै बसोबास गर्ने क्रममा अमेरिकामै बसोबास गरिरहेका गायक राजु लामासँग पूजा चन्दले दोस्रो विवाह गरेकी छिन्। अब लागौँ चर्चित सञ्चारकर्मी यानि कि रवि लामिछाने। रवि लामिछानेले पनि आफ्नो पहिलो पत्नी ईशासँगको वैवाहिक सम्बन्धलाई टुङ्ग्याउँदै निकिता पौडेलसँग दोस्रो लगनकाँटो कसेका छन्। पहिलो पत्नी ईशाबाट रविका दुई छोरी छन्। रवि र निकिता दुवैको यो दोस्रो विवाह हो। दर्शकवृन्द, यो खबर तपाईलाई कस्तो लाग्यो? कृपया कस्तो लाग्छ हामीलाई कमेन्ट गर्नका लागि नबिर्सनुहोला।